नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देश विदेश रहेर बस्नुहुने सम्पूर्णलाई एक मुष्टमा नमस्कार भन्न चाहन्छु। बस्ती रित्तियो बेरोजगारले, बस्ती रित्तियो बेरोजगारले, देश रित्तियो रिनले। बस्ती रित्तियो बेरोजगारले, देश रित्तियो रिनले। जग्गा बाँझो सिँचाइ बिउ मलले, तराई डुब्यो पानी र भलले, तराई डुब्यो मेघपानी भलले, तराई डुब्यो मेघपानी भलले। मैले राष्ट्रिय कृषि क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रम भन्दै गर्दाखेरि चाहिँ हाम्रो देशको अवस्था कस्तो छ र हाम्रो बस्तीको अवस्था के कारणले गर्दाखेरि चाहिँ हाम्रो विशेष समस्याहरू छन्, ती विषयका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि, बेरोजगारीको समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि के गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ हजुरहरूलाई कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यसै गरी जबसम्म नागरिक निस्वार्थको भावना बोकी नागरिकको भूमिका निर्वाह गर्दैन तबसम्म देश समृद्ध देश बन्दैन। देशको विकासका लागि सबै देशका नागरिकको पनि भूमिका रहन्छ। हामी नागरिकहरूको रिस रागले गरेर देश विभिन्न पार्टी पङ्क्ति लाग्दै आफ्नो जुन भूमिका छ त्यसलाई बिर्सेर हामी अर्को ठाउँमा जान्छौँ र देशका हरेक ठाउँमा हामीले भ्रष्टाचार गर्छौँ। ती भ्रष्टाचारले चाहिँ देशका नागरिकहरू बेरोजगार बन्छन् र हामी अल्छीपन आउँछ भन्ने विषयमा चाहिँ मैले भन्न गइरहेको छु। जुन देशको आफआफ्नो देशका विभिन्न पार्टी पङ्क्ति लगाउँछौँ, लाग्छौँ र आफ्नो भएको बारीको पाटा बाँझो राखेर राजनीतिको नाममा औचित्यविहीन कार्यक्रमहरूमा सहभागी हुन्छौँ र कुनै काम सरकारी कार्यालयमा ढिला हुँदा वा झन्झट भए कर्मचारीलाई घुस दिएर हामी भ्रष्टाचारी बन्छौँ। देशलाई चिन्दैनौँ, हामीले देशलाई चिन्दैनौँ, हाम्रो देशको कानुनलाई हामी चिन्दैनौँ, हामीले भ्रष्टाचार गरेरै छोड्छौँ। जुन कि हामी एक दुई दिनमा हुने काम छ अथवा हाम्रो कुनै त्रुटि भएमा त्यहाँ चाहिँ हामी काम गर्न जाँदाखेरि चाहिँ हामीले भ्रष्टाचार हामीले आफै गर्छौँ, घुस दिन्छौँ कुनै कर्मचारीलाई। नापी कार्यालयमा जाऊँ, अदालतमा जाऊँ, अदालतमा जाँदा हामीले हरेक ठाउँमा घुस पेस गरेर हामी चाहिँ अगाडि बढिरहेका हुन्छौँ। त्यसकारण जुन गरिबले पाउनुपर्ने न्याय हो त्यो गरिबले न्याय पाउँदैन र धनीले चाहिँ पैसा पेलेर चाहिँ घुस दिएर भए पनि ऊ भ्रष्टाचारी बनेर पनि त्यो मुद्दालाई चाहिँ किनारा लगाउँछ। यस्ता अवस्था छन्। यस्ता अवस्थाले चाहिँ देश विकास हुँदैन। देश विकास हुनका लागि युवाहरू प्रत्येक नागरिकहरूको हक अधिकार हनन नहुनका लागि सबै समाज निस्वार्थ भावनाले चाहिँ अगाडि बढ्नुपर्छ र निस्वार्थ भावनाले लाग्नुपर्छ। सबैजना देश विकास गर्नका लागि, देशको उत्पादन र देशको आयामलाई चाहिँ बढाउनका लागि, देशको उत्पादन क्षेत्रलाई वृद्धि गराई देशको उत्पादनलाई प्रोडक्ट बनाएर विदेशको गल्ली गल्लीमा हामीले पुर्यायौँ भने जसरी चिनले अहिले उत्पादन गर्दै गरेको छ त्यही चिनको अवस्था नहुन सक्छ, धेरै ढिला हुन सक्छ। त्यही अवस्थामा पुग्नका लागि, त्यही अवस्थामा लिनका लागि हामीले देशका हरेक ठाउँमा, हरेक गाउँमा हामीले सिपमूलक तालिमहरू र उत्पादनमूलक र बिउ बिजन मल जस्ता समस्याहरूलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ र हामीले सरकारलाई मात्रै सधैँ कति दोष दिने, नागरिक पनि हामी बेखबर छौँ। हामीले कुन सुविधा कहाँबाट लिन सक्छौँ र हामी कसरी लिन सकिन्छ र देशलाई कसरी ठेगाना लगाउन सकिन्छ, देशको राज्य संयन्त्रलाई हामीले कसरी कब्जा गर्न सकिन्छ र देशको राज्य संयन्त्रलाई कसरी हामीले हाम्रो देशलाई चाहिँ बलियो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी लाग्नु पर्दछ। जुन अहिले राजनीति परिपाटी अनुसार अहिले कसैले फोटा जलाउने, कसैले रोडमा हुलदङ्गा गर्ने अवस्था छ, त्यो अवस्थाले देश परिवर्तन हुँदैन। त्यो अवस्थाले चाहिँ देश कङ्गाल हुन्छ। जस्तै कि हर्क साम्पाङका कुराहरू हेरौँ, उहाँका विकासका योजना हेरौँ, गोपी हमालका योजना हेरौँ। यही अवस्थामा गोपी हमाल र हर्क साम्पाङको जुन कार्यक्रम छ त्यही कार्यक्रमलाई, त्यो विचारलाई चाहिँ हामी अगाडि बढायौँ र हामी अगाडि बढ्यौँ भने जस्तै महावीर पुन हुनुहुन्छ, विशेष त हाम्रो महावीर पुन हुनुहुन्छ, देशको आर्थिक अवस्थालाई बलियो बनाउनका लागि डाक्टर महावीर पुनले चाहिँ कार्यक्रम सञ्चालन गर्दै गर्नुभएको छ। विकास निर्माणका लागि, देशलाई आर्थिक समृद्ध बनाउनका लागि हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता महान व्यक्तिहरूका विचार र विमर्शलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र ती अवस्थालाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने विषयमा चाहिँ म भन्दै आइरहेको छु र गर्दै आइरहेको छु। जुन हाम्रो बालकुमारीमा घटेको घटना थियो, विदेश जान पाइनँ मैले भनेर उहाँले चाहिँ हरेक युवाहरू चाहिँ आन्दोलित बनेका थिए। आन्दोलनका क्रममा उहाँको चाहिँ निधन भएको थियो। त्यो दिनदेखि यो कार्यक्रम सञ्चालन गर्दै आएको छु। जुन कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि छोटो मिठो भिडियो राख्दै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।